जेनजी आन्दोलन पछि जुन अस्थिर राजनीति भइरहेको छ, यो अस्थिर राजनीतिमा नेकपा एमालेले मोटरसाईकल ¥यालीको आयोजना गर्न खोजिरहेको छ। तपाईहरुले मिति घोषणा गरेर यसको सम्पूर्ण तयारी पनि गरिरहनु भएको छ। किन आयोजना गर्नु परेको?
सर्वप्रथम त यो देशको परिस्थिति विषम परिस्थितिमा हामी उभिएका छौँ। जेएनजीको 23 र भाद्र 23 र 24 गते जुन आन्दोलन भयो, 23 गतेकोलाई हामी आन्दोलन भन्छौँ। 23 गते जेएनजी समूहले एउटा आन्दोलन गर्यो जुन चाहिँ भ्रष्टाचारको विरुद्धमा थियो, जुन चाहिँ सामाजिक सञ्जाल जुन निषेध थियो त्यसको विरुद्धमा थियो। त्यो आन्दोलनमा अराजक तत्त्वहरूको घुसपेट भयो। त्यो घुसपेट भइसकेपछि बिचरा कलिला नानीहरूलाई गोली प्रहार गरियो र मारियो। त्यसको गलत भाष्य सिर्जना गर्दै, जुन सामाजिक सञ्जालमा गलत भाष्यको निर्माण गर्दै पूर्व प्रधानमन्त्री के तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीमाथि प्रहार भयो। उहाँलाई यो मलाई जहाँसम्म लाग्छ यो कि एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले पार्टीलाई सक्नका लागि भएको चलखेलका रूपमा लिनुपर्छ। र त्यसो हुँदै गर्दा त्यो आन्दोलनबाट जुन खालको स्थिति सिर्जना भयो, भयावह स्थिति सिर्जना भयो देशभरि, तपाईको सिंहदरबार जल्यो, संसद भवन जले, दमक्कै परिप्रेक्ष्यमा भन्ने हो भने दमक्का नगरपालिका जल्यो, इलाका प्रहरी कार्यालयहरू जले, यस्ता जले मात्र होइन तोडफोड भए, सार्वजनिक तथा निजी सम्पत्तिहरूमा तोडफोड भए, क्षति भयो, लुटपाट गरियो। यस्ता अपराधीहरू यी जो कोही हुन्, यी अपराधीहरू हुन्, यिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने माग राखेर।